नेपाल सरकारले सम्पूर्ण शैक्षिक कार्यक्रम स्थगित गरेसँगै विद्यार्थीहरू पनि घर जाने हतारमा देखिएका छन्। विश्वभर नै आक्रान्त भइरहेको कोभिड-19 ले इलामवासीमा पनि त्रास फैलाएको छ। नेपालमा यसको संक्रमण नदेखिए पनि सतर्कता भने अपनाउन जरुरी भएपछि त्यसको प्रभाव सबैभन्दा बढी होटल क्षेत्रमा परेको छ। इलामको पर्यटकीय व्यवसायमा आबद्ध भएर पर्यटन क्षेत्रमा काम गरिरहेका श्रमिक, कामदार तथा व्यवसायहरू प्रत्यक्ष प्रभावित भएका छन्। पर्यटकहरू नआउँदा होमस्टेहरू पनि सुनसान रहेको भालुढुङ्गा पर्यटन प्रवर्धन समितिका अध्यक्ष हरि गुरुङ बताउँछन्।
लगभग अहिले 127वटा देशमा चाहिँ आतङ्क मचाइरहेको यो जुन कोरोना छ, कोरोनाको सन्तास नेपालमा पनि अत्याधिक रूपमा फैलिएको छ। यसको चाहिँ अब असर चाहिँ नि अब हाम्रो पर्यटकीय नगरी इलाममा पनि एकदमै व्यापक रूपमै परेको छ। पर्यटकहरूको आवागमन पनि अहिले ठ्याप्प छ। व्यापार व्यवसायदेखि लिएर अहिले हाम्रो माथि जुन भालुढुङ्गा कम्युनिटी होमस्टे जुन हामीले सामुदायिक रूपमा चलाइरहेको छौँ, त्यसमा पनि मान्छेहरूको आवागमन चाहिँ एकदमै न्यून रूपमै छ भन्नुपर्छ।
इलामको धेरैजसो अर्थतन्त्र पर्यटनले धान्ने भएकोले पनि यति बेला इलाममा पर्यटन व्यवसायमा आबद्ध भएकाहरूलाई निकै अप्ठ्यारो बनाएको छ। बाहिरबाट पर्यटकहरू नआउँदा इलाम सुनसान जस्तै बनेको छ। इलामको नजिकै रहेका पर्यटकीय स्थलहरूमा पनि पर्यटकहरू आउन छोडेका छन्। इलाममा रहेका अन्य व्यवसायमा भने अहिले खासै असर नपरेको स्थानीयवासी बताउँछन्। इलामबाट टिभी जर्नलिस्ट विनय तिमल सिन्हाको रिपोर्ट।